कति दिन भइसक्यो अरे? आज 4 दिन। 4 दिन आइपुग्दाखेरि यहाँ धेरै कुरा तन्जमन्ज पनि भएको देखिराखेको छ। टेबल पनि सधैँको भन्दा अलिकति धर्म देशना गर्न शोभायमान हुने टेबल पनि भयो। साथै यहाँ कटौराहरू पनि यहाँ आइपुगे दान। यहाँ कटौरा दान गर्ने हाम्रा कुमारीहरू हो, साराहरू कतिजना उहाँहरूको ग्रुपबाट। र आज थाई नेपाली सङ्घले ब्याङ्ककमा आयोजन गरेको नवमौँ बारको सप्ताह मोगोक विपश्यना ध्यान शिविर र मबाट भएको अहिले यो वाट थाथङ बिहारमा मेरो चाहिँ द्वितीय बारको सप्ताह मोगोक विपश्यना ध्यान शिविर आज 4 दिन भयो। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषयलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक सयार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज चौथौँ दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू एक चित्त एक ध्यान दिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज चाहिँ कर्मलाई अलिकति अगाडि बढाएर देशना अलिकति उचाइ हुँदै जान्छ। योगीहरू राम्रो ध्यान दिएर सुन्नुहोला। सधैँको देशनामा त मृत्यु पश्चात आफ्नो निजी सम्पत्ति भन्ने के रहन्छ अरे? कर्म। त्यो देशना त अब योगीहरू सुनिराख्नुभयो। आफ्नो भन्ने कर्म मात्रै आफ्नो हो। आफ्नो भन्ने लायकको कर्म चाहिँ के हो भन्दा कुशल कर्म। अकुशललाई तपाईँ हामीले आफ्नो निजी सम्पत्ति बनाएर त भएन नि। अकुशल चाहिँ आफ्नो शत्रु, कुशल चाहिँ आफ्नो मित्र। र शत्रु र मित्र यी दुईटा छन्, कुशल र अकुशल। र यी दुईटामा रोजाउने भने एक सयमा एक सय जनाले नै कुशल रोजिन्छ। अकुशल पनि लान पा भन्ने त कोही पनि हुनुहुन्न। कि त एकपालि अविची नरक पनि जान पा कस्तो रहेछ भन्ने त भएको छैन होला नि। अविची भनेको थाहा छ? अविची भनेको के हो? नरक भन्ने त थाहा भयो। निरीह, अविची, नविची, अविची। विची भनेको अलिकति पनि खाली नभइएको अरे, अलिकति पनि। अब तपाईँ हामीले झप्पै हेर्दाखेरि नरकमा टप्पै भरिएको छ, खाली छैन। जस्तै यसरी आँखाले देखेर पनि भ्याइँदैन, तल माथि पनि कति गहिरो देखेर भ्याइँदैन, सबै फलामका भित्ता छन् अनि फलामको तल पनि पातो छ, ती सबैबाट आगो हुर्केको छ। तलबाट हुर्केको आगोले माथि छुन्छ, माथिबाट हुर्केको आगोले तल छुन्छ, यताको भित्तोबाट आएको आगोले यताको भित्तोलाई छुन्छ, यताको भित्तोबाट गएको आगोले उताको भित्तो छुन्छ। त्यसभित्र अटाइ नअटाइ टप्पै भरिएका छन् र त्यसलाई अविची भनेको। अनि त्यसो भए त योगीहरूको मनमा हुन्छ, ए त्यहाँ त टप्पै भरिएका रहेछन्, हाम्रो लागि जग्गा खाली छैन। त्यस्तो पनि हुन सक्छ नि।
सक्छ।
उहाँ भरिएका रहेछन्, हाम्रो लागि जग्गा खाली छैन। अब यस मट्टीमा हामीले काँटी हाल्दै जाने भने काँटी जति पनि अटाउँछन् नि, काँटी ठोक्ने भने जति पनि अटाउँछन्।
त्यस्तै जस्तो च्याप्पिँदै पेलिँदै जति पनि अटाउँछन् अरे त्यो ठाउँमा च्याप्पिँदै पेलिँदै ऊ पनि आत्तिरहेछ, अर्को पनि आत्तिरहेछ, सबै हल्लिने ठाउँ पनि छैन। कति समय बितेपछि, लाखौँ वर्ष बितेपछि एकपट्टिको ढोका खुल्छ, निस्किने ढोका। चारवटा ढोका छन् चारपट्टि। अनि ढोका खोल्दा ए त्यहाँ ढोका खुल्यो, त्यहाँ पुग्न पाउने भने त म छुटकारा हुन्छु। अब त्यस्तो टाइटबाट कसरी जाने? अनि त्यो ढोकाको नजिकमा छेउमा जो छ तिनलाई निस्किने मौका पर्यो। अनि कतिजनाको समय पुरा भएको छ तिनी ढोकाको छेउमा पुगेका हुन्छन्। हुत्तिँदै हुत्तिँदै पेलिँदै, त्यहाँ चाहिँ आफ्नो बलले गएका होइन नि, यताबाट हुत्तिन्छ उता ठेल्छन्, ठेल्दा ठेल हुँदा हुँदै हुत्तिँदै पुग्ने हो। अनि जसको अब समय त्यहाँ सिद्धिन लागेछ ती चाहिँ ढोकाको छेउमा पुग्छन्। समय सिद्धिन धेरै समय लागेका ढोकाको छेउमा भएका पनि हुत्तिँदै हुत्तिँदै बिचमा आउँछन्। अनि त्यति निस्के अनि फेरि टप्पै बन्द भयो, ला अझै पालो आएको छैन। अवीचीमा त्यस्तरी टाइट छ अरे। र यस्तै नरक, ठुला नरक 8वटा भन्ने त सुनिराख्नु भएको छ। 8 तला, यो चाहिँ सेठा भन्छ नि बर्माले। अब यो यहाँदेखि 15,000 योजन तल एउटा नरक भयो, त्यहाँदेखि फेरि 15,000 योजन तल अर्को नरक, त्यसो गर्दै एउटा नरकका दाहिने बायाँ चार दिशामा उपनरकहरू हुन्छन् पाँच पाँचवटा। र हो यी नरक भयो, प्रेत भयो, पशु भयो, असुर भयो, यिनी चार ठाउँ चाहिँ अकुशलले जाने हो। मनुष्यलोक, देवलोक यो चाहिँ कामवचर कुशल पुण्यले जाने ठाउँ हो। ब्रह्मलोक चाहिँ रूपवचर अरूपवचर कुशलले जाने ठाउँ हो। भन्दा निर्वाण चाहिँ प्रज्ञाको मार्ग हो, मुक्ति चाहिँ त्यो चाहिँ कर्मले गइँदैन, त्यो चाहिँ कर्मले गइँदैन। भन्दा अब चार अपाय जाने इच्छा त छैन, अवश्य पनि तमहरूलाई एकपालि कस्तो रहेछ पुग्न पा भन्ने त भएछैन होला, भएछ त। तर पुग्न त्यहाँ जान पर्छ भने कति डर हुन्छ होला। यदि त्यो नरक देख्ने भने, साँच्चै यिनी आँखाले देख्ने भने सबै काम छोडेर त्यो नरकबाट बच्ने उपाय पहिला गरिन्छ। र यस प्रकारका यिनी नरकहरू भए, प्रेत भव पनि अब हामीले प्रेत भन्दाखेरि कतिपयले साधारण हिसाबले छुटकारा नभएका प्रेतहरू तर्साउने के त्यस्ता मात्रै देखिन्छ। तर ती उही मानव वंशका प्रेत अरू प्रेतभन्दा अलिकति अथवा हुन् नि त। उही मानव वंशमा भएकाले साधुकार पनि गर्न सक्छन्, साधु अनुमोदन गर्न पनि सक्छन्, कोही ती हेतुका पनि छन्। ती प्रेतमा स्रोतापन्न ज्ञान पाउन सक्ने पनि छन्। भगवानको पालोमा पिशाच भगवानले देशना गर्दाखेरि सुन्दा सुन्दै स्रोतापन्न ज्ञान पाएका पनि छन्। त्यो उही मानव वंशमा चाहिँ त्यो अलिकति अधिकार छ। तर अरू प्रेत हो भने प्रेत पनि नरकको नजिक नजिक नै दुःख छ प्रेतमा पनि। कुनै प्रेत माथिबाट ती भालाहरू आएर रोपिराख्छन्, माथिबाट भाला आए अनि त्यो पछि लागेको छ, आफूलाई रोपेको हुन्छ। त्यसबाट जोगिन जति भागो ऊ पछि लागेको छ, ऊ किन कर्मको निमित्त हो नि त छाया। अनि आएर सबैतिर गडिराख्छ, रोपिराख्छ, आफू चाहिँ त्यो दुखेको पीडाले घरि उता दगुरो, घरि यता दगुरो, घरि यता दगुरो, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, हजारौँ हजारौँ वर्षसम्म सजिलो छ त? प्रेत अलि दिन प्रेत हुन पा भन्ने त कसैलाई पनि छैन नि। त्यसो भए अब त्यो चार अपाय लैजाने अकुशल हो, सुगति लाने कुशल हो। तपाई हामीमा यिनी दुईटै कर्म छन् नि, कुशल पनि छन् अकुशल पनि छन्। तर यिनी दुईटा कर्ममा हामीले चाहिँ हाम्रो सम्पत्ति बनाउने, हाम्रो आधार बनाउने चाहिँ कुशल कर्म। कुशल कर्म चाहिँ हाम्रो आधार बनाउने। मैले हिजो जाँदाखेरि पुण्यको धनी भएर जाने भन्ने विषयमा मैले भने नि हैन, लोकमा यो धन सम्पत्तिको धनी त एकैछिनको लागि मात्रै हो, पुण्यको धनी त जन्म जन्मको लागि हो। किन भन्दा तपाई हामीले गरेको कर्ममै एउटा कर्म गर्दाखेरि चेतना 7वटा भइसकेका हुन्छन्। कर्म भन्ने चेतना चित्तहरू, जस्तै योगीहरू देख्नुभयो, कस्तो देख्नुभयो? रातो देख्नुभयो नि। अहिले यो ठोकिन र रातो भनेर जान्नको लागि कति समय लाग्यो? देखेर कति बेरमा ए रातो भन्ने हो, देखिसक्दा रातो जान्नुभयो नि। त्यो रातो जान्दाखेरि त्यो जान्नको लागि यहाँ चित्त चैतसिक करोडौँ भइसकेका हुन्छन्, बुझ्नुभयो नि? यहाँ करोडौँ भइसकेका हुन्छन्। तर यसमा भवङ्ग चित्त धेरै हुन्छन्। भवङ्ग चित्त, यसमा जवन चित्तको लहर 4 राउन्डमा बल्ल यो रातो भनेर ठमाउन सकिन्छ। पहिलो राउन्डमै जवन चित्त 7वटा भएका हुन्छन्। हो ती जवन चित्त 7वटा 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 एकनाथ भएका हुन्छन्। एक मिनेटमा त ती 7-7वटा हजारौँ लाखौँ चोटि भइसकेका हुन्छन्। अनि पहिलो चित्तले यो जन्ममा फल दिने हो, दोस्रो जवन चित्तले दोस्रो जन्म, ए दोस्रो होइन, आखिरीको जवन चित्तले दोस्रो जन्ममा फल दिने हो। अनि 7वटामा पहिलोले यो जन्म, आखिरीकाले दोस्रो जन्म, बिचमा कतिवटा रहे? बिचमा 5वटा रहे, तगडा तगडा 5वटा रहे। पहिलो भर्खर जन्मेको कलिलो हो, आखिरीको अलि बुढो भयो। त्यसो हुँदा पहिलोलाई पनि एक जन्म मात्रै अधिकार छ, एक जन्म पनि परिपूर्ण होइन, 7 वर्षसम्म त्यसलाई मौका लाग्न सक्छ। 7 वर्षसम्म पनि मौका लागेन भने त्यसले काम गर्न सक्दैन, अहौसिक भन्छ, काम गर्न नसक्ने हुन्छ। आखिरीको पनि अब त्यो आखिरीमा पुग्यो नि, त्यसलाई दोस्रो जन्म एक जन्म मात्रै अधिकार छ, दोस्रो जन्म एक जन्म मात्रै दिन सक्छ त्यसको क्षमता, त्यहाँबाट उता त्यसको क्षमता छैन। बिचका 5वटा चाहिँ तगडा हुन् तिनी, ऊ चाहिँ आत्तिन्न, ऊ चाहिँ ढुक्कको हो। ढुक्कको मौका पर्यो भने पर उसले झम्मै एकै हेट्यो, 5वटाको तागत हो नि त। अब ऊ चाहिँ मौका परे परे अनुसारले झम्मै फल दिन्छ। त्यसले चाहिँ तृतीय जन्मदेखिबाट फल दिँदै गएको, तपाईँ हामी निर्वाण नपुगुन्जेसम्म त्यो कर्मले फल दिँदै जान्छ। त्यसलाई अपरापरी अवेदनीय कर्म भनिन्छ। दिट्ठ धम्म वेदनीय कर्म चाहिँ यही जन्म 7 दिन या 7 महिना या 7 वर्षभित्र त्यसलाई मौका हो। त्यतिमा पनि उसले फल दिन मौका पाएन भने अब त्यो यो जन्म फल दिन सक्दैन। अनि 7 दिन भित्र 7 महिनाभित्र फल दिने कर्म पनि यो जवन चित्त पहिलो दिट्ठ धम्म निकै तेजिलो हुनपर्छ। जस्तै भगवान अरहन्तहरू 7 दिन 7 रात समापत बसेर उठेको समय, अनि त्यतिखेर पहिलो भोजन दान गर्न पाएको समय, पहिलो भोजन दान गरेको उहाँहरूलाई आयु दिएको हो नि त। नभए अब 7 दिनपछि उहाँहरू परिनिर्वाण लिनुपर्छ, परिनिर्वाण नलिनको लागि बचाएको हो नि त। त्यसो हुँदा त्यो चाहिँ अरहन्त त्यसैमाथि 7 दिनसम्म समापत फल समापत प्रवेश गरेर, फल समापत प्रवेश भनेको निर्वाणमय भएर 7 दिनसम्म निर्वाणमा लीन भएर उठेको समय, अनि त्यो दिन भोजन भएन भने परिनिर्वाण लिनुपर्छ। अनि त्यसमा पहिलो भोजन दान हो, यो जुटेको छ भने त 7 दिनभित्रैमा फल दिन्छ। तैपनि उहाँहरूले हेर्नुहुन्छ सबभन्दा गरिब दुखी को छ उसलाई उद्धार गर्छु। महाजन खोज्नुहुन्न नि त उहाँहरूले, महाजन त महाजन भइगयो, गरिबको उद्धार गर्छु भन्नुभयो नि। अब कतिपय गरिब भए पनि श्रद्धा भएका छन् नि कोही ने, अब कोही त गरिब छन्, छैन, भात दान गर्नुहुन्थ्यो त्यसरी छैन भन्ने पनि छन्। कोही चाहिँ भएको अनुसारले दान गरिहाल्छु, जे छ त्यही दान गरिहाल्छु भन्ने पनि छन्। गरिब हेर्नुहुन्छ एकमा, दुईमा श्रद्धा छ कि छैन त्यो हेर्नुहुन्छ। गरिब त छ तर दान गर्ने श्रद्धा छ कि छैन त्यो हेर्नुहुन्छ। अनि दान गर्ने श्रद्धा पनि छ, दुईटा सफल भए। दान गर्ने वस्तु छ कि छैन 3 नम्बरमा। श्रद्धा मात्रै भएर पनि हुन्न नि त, किन उहाँहरूलाई अब त्यो बेलामा भोजनको आवश्यक छ नि त, त्यो बेलामा गएर चिवर दान गर्दैन हुन्छ त? किन उहाँलाई चाहिएको भोजन हो नि त, जे चाहिएको त्यही दान गर्नु पर्यो, भन्नुभयो नि। गर्दाखेरि उहाँलाई चिवर दान गर्दैन टरो भने भोजन लिनु भएन भने त परिनिर्वाण लिनु पर्यो। त्यसो भन्दा चाहिएको बेलामा चाहिएको चिज दान गर्ने वस्तु छ कि छैन हेर्नुभयो, त्यो पनि छ। कतिवटा पास भए? नम्बर 4 मा के हेर्नुहुन्छ भने पूर्व पूर्वका फल दिने कर्महरू कस्ता छन् त्यहाँदेखि हेर्नुहुन्छ। अहिले दिट्ठ धम्म 7 दिनभित्रैमा फल दिन सक्नको लागि पूर्वका कर्मको सहयोग के छ त्यो समान हेर्नुपर्छ। यदि सहयोग छैन भने यो त पहिलो जवन चित्त दिट्ठ धम्म वेदनीय कर्म त कलिलो छ नि त। पूर्वको सहयोग पायो भनेदेखि यो तगडा भएर फल दिन्छ, नभए कलिलो छ। जस्तै तल गहिरो ठाउँमा लामो छ, माथिबाट एउटा फट्टा लगाइदिएको छ, त्यहाँ टेकेर पारी तर्न पर्यो। तल हेर्दाखेरि कहाँ हो कहाँ गहिरो छ, अनि त्यो फट्टामा टेकेर तल हेरिसक्दाखेरि मुटु काम्न थाल्यो। अनि त्यो फट्टामा टेकेर एउटा खुट्टो मात्रै अटाउने ठाउँमा टेकेर पारी तर्न सजिलो छ होला? पहिले डराएको हुन्छ नि। यदि तर्नलाई अब एउटा फट्टामा टेकेर त्यही पनि हल्लिन्छ, पारी तर्न सकिन्न, परसम्म जानु पर्यो भने यता समाउने एउटा चिज पाइयो भने चाहिँ हातले समाउने बलियो समाउने एउटा आड भयो भने चाहिँ ऊ जान सक्छ। किन यता आड भयो नि त, त्यतिखेर त ऊ नडराइकन तर्न सक्छ। समाउने पाएन भने तर्न सक्दैन। त्यस्तै प्रथम जवन चित्त कलिलो छ दिट्ठ धम्म, पूर्व जन्मको कर्मको आड पाएन, सहयोग पाएन भने 7 दिनभित्रमा दिट्ठ धम्म फल दिनको लागि गाह्रो पर्छ। त्यसो हुँदा उहाँहरूले पूर्वको पुण्य छ कि छैन त्यहाँसम्म हेर्नुहुन्छ। पूर्वको पुण्य पनि छ भनेपछि अनि बल्ल उसकामा भिक्षाटन पालिदिनुहुन्छ। र प्रथम जवन चित्तले 7 वर्षसम्म मौका लागेन भने उसले दिन सक्दैन। र अन्तिम अवस्थामा नयाँ भव फेरि मृत्यु पश्चात नयाँ जन्म दिने चाहिँ उपपज वेदनीय कर्म, यो पनि यो 7वटा जवन चित्त मध्येमा आखिरीको चित्त हो। उपपज वेदनीय कर्म एउटाले फल दिन्छ। हाम्रा त उपपज वेदनीय कर्म त चेतना भएपछि नै भएका छन् नि, एक मिनटमै हजारौँ भइसकेका हुन्छन्, एक घन्टामा कति हो कति हुन्छन्, एक दिनमा करोडौँ हुन्छन् उपपज वेदनीय कर्म एक दिनमा। एक जन्ममा त कति भयो भए मौका पाउँछ एउटाले, भन्नुभयो नि।
दोस्रो जन्मलाई मौका पाउँछ एउटाले। अनि एउटाले कुनले मौका पाउँछ त्यसले नयाँ भव खडा गरिदियो, त्यो एक जन्म त्यसले फल दिन्छ। अरू हौसे बीचका अपरापरीय वेदनीय कर्म चाहिँ त्यो पहिलो जन्म छोडिदियो उनीहरूले गर्छन्, दोस्रो जन्म पनि उपपज्ज छ त्यसलाई छोडिदियो, उसले चाहिँ तेस्रो जन्मदेखिबाट फल दिने हो। ऊ तगडा हो, दिएको फल पनि बहुत तेजिलो दिन सक्छ, तगडा कर्म छ। तर त्यसले निर्वाण नपुगुन्जेलसम्म फल दिन्छ। भगवान बोधिसत्वको कालमा दीपंकर भगवानको समयमा सुमेध ऋषि हुँदाखेरिको भवमा उहाँसँगै आएर ऋषि भएर अभिज्ञान सिद्धि गरेर अनि पछि उहाँबाट छुटेर गए। छुटेर गएर पछि फेरि सङ्गत गल्ती भयो, समाधि सबै रित्यो, रित्तिएर चोर डाकु हुन पनि पुगे। हेर्नुहोस् है, त्यस्ता व्यक्ति पनि हुन्छ नि त। र आज पुरा समाधि अभिज्ञान प्राप्त गरेका अलि दिन मात्र छैन, डाँका मार्दै हिँड्ने यहाँ पुगे, समाधि कच्चो हो नि त। अनि त्यहाँबाट आफ्नै मातापितालाई पनि हत्या गर्न पुगे। अनि त्यो पापले नरक भोग्दै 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 चार अपाय कति भोगे भोगे, चार असङ्ख्य 1 लाख कल्प पछि। सोची हेर्नुहोस् त, चार असङ्ख्य 1 लाख कल्प। मैले एउटै कल्पको आयु तपाईँहरूलाई भनी बताएँ नि। यस्ता पृथ्वी चार असङ्ख्य 1 लाख, एउटा पृथ्वी दुईटा हजारौँ पृथ्वी, एक पालि प्रलय भयो, दुई पालि हजार लाख करोड अरब खरब, एकका पछि 140वटा शून्य हालिदिनुहोस्, एउटा असङ्ख्य। अनि फेरि 1 2 अरब खरब गर्दै 140वटा दुईटा असङ्ख्य। त्यति लामो यात्रा भएर अन्तिम समुद्रमा उनी माछो हुन पुगे। अहिले गौतम बुद्ध भगवानको शासनमा। अनि त्यो जहाजमा जानेलाई ऊ भोकाएको माछो खान्छु भनेर आउँदाखेरि त्यहाँ सबै बुद्धम शरणम गच्छामि धम्मम शरणम डराएपछि त अब आफू आफूले जे जे विश्वास छ त्यहीँ त्यही जप्छन् नि होइन। अनि बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्घम शरणम गच्छामि बुद्धम शरणम गच्छामि सबैको त्यो आवाज आयो। भन्दा त्यो जहाजमा धेरै त्रिशरणगामी रहेछ। त्यो आवाज ठ्याक्कै माछाको कानमा पर्यो। ठ्याक्कै कानमा पर्दाखेरि ऊ झसङ्गै भयो, ए यो शब्द त मैले कहाँ सुनेको हो, यो शब्द त मैले सुनेको हो, मैले प्राणी हिंसा गर्दिनँ। सुमेध ऋषिसँग पहिला सुमेध ऋषिलाई बोधिसत्वलाई गुरु स्थापन गरेर आचरण गरेको अभिज्ञान सिद्धि गरेको पारमिता छ नि त उनको। त्यतिखेर उनी आचरण गरेको बेलामा निब्बानस्स पचय होतु गरेका पारमी छन् नि त। हो त्यो कर्मले जब फल दिने बेला नजिक आयो अनि त्यसको प्रभाव पर्दाखेरि भयो म मार्दिनँ, यिनीहरूलाई खान्न माछाले, त्यहाँदेखिबाट मैले मार्दिनँ, मैले केही पनि कसैलाई पनि मार्दिनँ, कुनै प्राणी पनि मार्दिनँ भन्ने मन आएको, भोकै मर्छ। मरेर मनुष्य भवमा आयो। मनुष्य भवमा आएर पछि प्रव्रज्या भएर अरहन्त ज्ञान पाउँछन्। हो त्यो ज्ञान पाउनको लागि त्यो चार असङ्ख्य 1 लाख कल्प अगाडिको कर्मले फल दिएको। भन्दा कर्म यत्तिकै सकिन्छ भन्ने नसम्झिनु होला। तपाईँ हाम्रा जति जन्म बिते तापनि अपरापरीय कर्म हाम्रो साथमा भइरहेकै हुन्छ। छाया एव अनुपायिनी, छाया चाहिँ पछि लाग्छ भन्नुभएको छ। जस्तै यो नामरूपको लहरमा ऊ सँगसँगै आइरहेको हुन्छ, नामरूपको लहरमा आइरहेको हुन्छ। भन्दा त्यस्ता कर्म हाम्रा अतीत अतीतदेखिका कति छन्, कुशल पनि छन्, अकुशल पनि छन्, छन् कि छैनन्? कुशल पनि छन्, अकुशल पनि छन्। र कुशल र अकुशलमा के धेरै छन् होला भनेर सोध्न पर्दैन, तमहरूलाई नै थाहा हुन्छ। अहिले त यो म धर्म बुझेँ भेटेँ भन्दाखेरि त भेटेको बेला त यो मन कस्तो हुन्छ हैन, कति अकुशलतिर धानिन्छ भने धर्मै नजानेको बेलामा त झन् कस्तो स्थितिमा हामीले समय बिताइयो। हाम्रा त्यस्ता कर्म कति छन्, तर ती कर्मले जथेर पाए उथेर फल दिने पनि होइन नि त। कालोपदिव योगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कममागम पच्चति। कममागम पच्चति, कर्मको फल मिल्नुको लागि पनि काल पदिप योगानम भन्नुभयो नि, काल उपधि प्रयोग गति, यिनी चार। तपाईँ हामीले विपत्ति धर्म कतिवटा भनिन्छ अरे? वैपाटिटया लेबा, वैपाटिटया लेबा के के अरे? अहिले मैले भने नि काल, कालो पदि पयोगानम, काल अनि उपधि प्रयोग गति याच यथारहम गति। काल, काल सम्पत्ति छ, काल विपत्ति छ। काल समय अक्षय काल। अहिले यहाँ ब्याङ्ककमा काल सम्पत्ति छ, जहीँ पनि खुलम खुला हिँड्न सकिन्छ कि सकिन्न? खुलम खुला हिँड्न सकिन्छ। कसैले बाटाबाट समातेर लान्छ? लाँदैन नि त। दिनमा होस् या रातमा होस्, खुलम खुला छ कि छैन? दिनमा पनि खुलम खुला हिँड्न गाह्रो भएको ठाउँ पनि छ कि छैन? खुलम खुला हिँड्न गाह्रो भएर घरै छोडेर भाग्न पर्ने, देशै छोडेर भाग्न पर्ने स्थिति पनि छ कि छैन? र काल सम्पत्ति र काल विपत्ति। अहिले यो ठाउँमा चाहिँ काल, अहिलेको काल देशकाल परिस्थिति राम्रो छ, सबैलाई कानुनले सुरक्षा दिन सक्छ। काल सम्पत्ति, उपधि सम्पत्ति, उपधि सम्पत्ति, उपधि भनेको रूपलाई, उपधि भनेको के हो? रूप। हेर्दाखेरि सबैको रूप राम्रो छ, सबै राम्रै राम्रा हुनुहुन्छ नि हैन? राम्रो भनेको रङलाई भन्दिनँ नि, हात खुट्टा पनि राम्रै छन्, तगडै हुनुहुन्छ, मन पनि दरिलै छ, हिम्मत पनि राम्रै छ, वर्ण उपधि राम्रो छ। प्रयोग, प्रयोग भनेको आफूले आफ्नो काम गराई। अहिले ध्यानमा पो हुनुहुन्छ, प्रयोग सम्पत्ति भइरहेछ। ध्यान गर्नेले गर्नुभएको छ, वयाउचा गर्नेले पनि शासनको सेवा गरिरहनु भएको छ, प्रयोग सम्पत्ति भइरहेछ। दानीदाताहरूले पनि दान गरिरहनु भएको छ, प्रयोग सम्पत्ति भइरहेको छ। गति, मनुष्य गति, सबैको मनुष्य गति पनि भएको छ। अनि मनुष्य गतिमा पनि तपाईँ हामी दुई हेतुको गति होइन, धेरैजसो ती हेतुको नै भइएको छ। भन्नुभयो नि, धर्मदेशना सुनेर बुझ्ने ज्ञान छ नि, सुनेकोलाई विवेक गर्ने ज्ञान छ कि छैन? सुनेकोलाई उल्टो उल्टो बुझ्ने हुनुहुन्छ र? हुनुहुन्न नि, कुरो बुझ्नुहुन्छ नि। कोही कोही त एउटा सुन्यो उल्टो उल्टो बुझेर उल्टै यो त मैलाई के भनेको कस्तो उल्टो खेद्ने पनि हुन्छ नि कोही। यहाँ त्यस्ता पनि कोही पनि बुझ्ने क्षमता पनि छ। भन्नुभयो नि, मिथ्या दृष्टि पनि होइन, कट्टरवादी भएर बस्नुभएको पनि कट्टरवादी पनि होइन, आपवादी पनि। र काल, उपधि, प्रयोग, गति, सम्पत्ति समयमा पुण्य कर्मलाई फल दिने मौका धेरै हुन्छ।
सम्पत्तिञ्च विपत्तिञ्च कम्ममागम्म पच्चति। सम्पत्तिञ्च सम्पत्ति कालमा पुण्य कर्महरूलाई अनुकूल छ अरे। विपत्तिञ्च काल विपत्ति, देशमा देशकाल परिस्थिति राम्रो छैन, घरमा पनि ढुक्कले बस्न पाइन्न, राति पनि ढुक्कले सुत्न पाइन्न, आवाज आयो भने पर जुरुक्क उठेर हेर्न पर्छ। हेर्नुहोस् है, ढुक्क छैन भनेपछि त्यो ठाउँमा काल सम्पत्ति छ कि काल विपत्ति छ? काम व्यापार पनि खुल्ला गर्न पाइँदैन, कतै यात्रा गर्दाखेरि पनि खुल्ला यात्रा गर्न काल विपत्ति भन्नुभयो नि। विपत्ति कालमा अकुशल कर्मलाई फल दिने मौका धेरै छ। काल विपत्ति अनि उपधि विपत्ति, अहिले अब उपधि अनुसारले सम्पत्ति भए तापनि कालले चाहिँ विपत्ति भइदिएको ठाउँमा, अनि प्रयोग, त्यसैमाथि प्रयोग पनि विपत्ति। अब जस्तो ठाउँमा त्यस्तै धेरै जस्तो हुन्छ नि त। उसले पनि नहुँदो भन्ने ढाँट्ने, अर्काले पनि ढाँट्ने, अर्काले पनि मन परे बोल्ने, त्यस्तै ठाउँमा आफू पनि त्यस्तैमा मुछिन गइयो भने आफू पनि के भइन्छ भन्नुभयो नि। र हो यसरी विपत्ति भएको समयमा विपत्तिले अकुशल कर्मलाई फल दिने मौका धेरै हुन्छ। विपत्ति कालमा अकुशल कर्मलाई फल दिने मौका धेरै हुन्छ। र विपत्ति कालमा आफ्नो प्रयोग सम्पत्ति धेरै गर्ने व्यक्तिहरूलाई फेरि विपत्ति कालमा सबैलाई दया राख्ने, मैत्री राख्ने, सबैमाथि मैत्री भाव जगाउने, दुःख परेकालाई आफूले सहयोग गर्ने, दान दिने, पुण्य कार्य गरिराखेको छ भने आफ्नो प्रयोग सम्पत्ति भइरहेको हुन्छ। प्रयोग सम्पत्तिले पनि कुशललाई निम्तो गरिरहेको हुन्छ। सबै चाँडै विपत्ति भइदियो भने त अब चाँडै विपत्तिमा त सबै अकुशललाई मात्रै फल दिने मौका हुन्छ नि। चाँडै विपत्ति भनेपछि गति विपत्ति पनि आयो है त्यसमा। गति विपत्ति भनेको चार अपायको गति। अब चार अपायको गति भएकालाई अब पुण्य कर्मले गएर फल दिन त सक्दैन नि त, किन गति चार अपायको छ, नरकमा परेको छ, त्यसलाई अब पुण्य कर्मले फल दिने मौका पाउँछ त? पाउँदैन नि त। पहिला पहिला दान पुण्य धेरै गरेको व्यक्ति धनीमानी हुन्छ, तर नरक पुगेको छ, अब नरकमा त्यसलाई लाटरी खुल्छ? खुल्दैन नि त, किन गतिले रोकिदिएको हुन्छ नि त। भन्दा सम्पत्ति र विपत्ति अनुसारले कर्मले फल दिन्छ। र तपाईँ हामीलाई पनि यी कर्मले हरदम फल दिइरहेका छन्। अपरापरीय कर्महरू कहिले न मैले देखेका कर्महरूले फल दिइरहेका छन् नि। अब कुन समयमा कुन कर्मले फल दिन्छ त्यो थाहा छैन। तपाईँ अब योगीहरू अहिले ध्यान शिविर बसेर ध्यान गर्दै हुनुहुन्छ, कुनै बेलामा ध्यान बस्दा समाधि राम्रो पनि हुन्छ, ए अब त समाधि हुन थाल्यो भन्दाखेरि छैन, यसो एकाग्र हुन्छ कि भनौँ, अनि फेरि ला अघि त कति राम्रो भएको थियो, अहिले त त्यस्तो पनि योगीहरूलाई अनुभव भएछ नि। एक समय र एक समय मिल्दैन। कोही कोही बेलामा त्यति आफूले बल गर्न परेको छैन, ठ्याक्कै समाधि कति राम्रो पनि भइहाल्छ। अनि समाधि भएर श्वास प्रश्वास एकाग्रता हुँदा हुँदा जस्तै शरीरको स्वभावहरू पनि देखिन्छ। ए यहीँ पार हो भने त म त छिटै ज्ञान पाउँछु, हेर्नुहोस् है, म त छिटै ज्ञान पाउँछु भन्ने पनि बनाउँछ। फेरि आफूलाई अब त्यसको समय सकिएर अर्को कर्मको पनि आउँछ नि त समय। अनि कोही बेलामा चाहिँ बसो बसो कति कोसिस गर्दा मन यत्तेरिका ज्ञान पाउँदिनँ होला, हुन्छ कि हुन्न? त्यही भएर यिनी अपरापरीय कर्महरू तपाईँ हामीलाई फल दिने कर्म, यिनले मौका चप्दै फल दिँदै गरिरहेका हुन्छन्। हल्का कर्मले हल्का अनुसारले दिन्छ, तेजिलो कर्मले तेजिलो अनुसारले। यदि तपाईँ हाम्रो निर्वाण प्राप्ति हुने निब्बानस पचय होतु जस्ता कर्म तिनको समय पर्दियो भने एकैपालिमा ध्यान बस्दा बस्दै पनि श्रोतापन्न ज्ञान हुन सक्छ। ए म त भर्खर नयाँ हो भन्न पर्दैन, भन्नुभयो नि, नयाँ न पुरानो। र आफूलाई ठिक्क समय आएको छ भने, समय आएको छ, ती कर्मलाई अब फल दिने मौका लाग्यो, आफू पनि ठिक्क कोसिस गरेको ट्याम परिदियो भने सिधै ज्ञान पाइन्छ। तर उसको समय त थियो, आफ्नो कोसिस थिएन, तैपनि मौका उम्कियो। त्यही भएर कोसिस चाहिँ जारी हुनपर्छ। र तपाईँ हामी यिनी कर्महरू फल दिने र यी मध्येमा अब यो जन्म त तपाईँ हाम्रो यसको आखिरीमा के छ भन्दा मृत्यु छ। मृत्यु पश्चात उताको गति अब दुर्गति चारवटा भए, पापको बाटो नरक प्रेत पशु असुर, पुण्यको बाटो चाहिँ अब मनुष्यलोक एउटो छ। मनुष्यलोक कतिवटा? एउटो मनुष्यलोक छ। देवलोक चाहिँ 6वटा छन्। यो चाहिँ पुण्यले, अब यी दान पुण्यले पनि पुगिन्छ, शीलको पुण्यले पनि पुगिन्छ, अलिकति परोपकार गरियो भने त्यही पुण्यले पनि पुगिन्छ। अन्तिम ध्यान शिविरमा यसो योगीहरूको सङ्घहरूको सेवा गरेर यसो भाँडा मूल्य छ भने त्यही पुण्यले पनि यिनी सजिलो पुगिन्छ। देवलोक चाहिँ देवलोक सजिलै पुगिन्छ, थोरै पुण्यले पनि पुगिन्छ। किन यति सस्तो भयो भन्दाखेरि अनित्य हो नि त, आयु सक्यो भने फेरि झर्नुपर्छ नि त। सजिलै पनि पुगिन्छ, सजिलै पनि झरिन्छ। मनुष्यलोक पनि सजिलै पनि आइन्छ, सजिलै पनि तल भन्नुभयो नि। अब तपाईँ हामी अहिले यो मनुष्यलोकमा कुशल पनि गरिएछ, अकुशल पनि गरिएछ भने अब मर्ने बेलामा हामी कहाँ पुगिन्छ? मृत्यु पश्चात के हुन्छ थाहा छैन नि? थाहा छ त? थाहा छैन। मृत्यु पश्चात हाम्रो आखिरीमा फल दिने कर्म चार प्रकारका कर्महरूमध्येमा अब दोस्रो जन्मलाई फल दिने कर्मको बारेमा म अलिकति भन्छु। दोस्रो जन्मलाई फल दिने कर्मको बारेमा एउटा गरुक कर्म हुन्छ, भारी कर्म, एउटा आचिन्न कर्म छ, एउटा आसन्न कर्म छ, एउटा कतात्त कर्म। यो चाहिँ अब यताको भव अन्तिम अर्को भवमा जोडिने। गरुक कर्म भनेको भारी कर्म। भारी कर्म भन्दाखेरि योगीहरूमा नियत मिथ्या दृष्टि त यहाँ कसैमा पनि छैन। नास्तिक यहाँ कोही हुनुहुन्न नि। कर्ममा पनि विश्वास छैन, कर्मको फलमा पनि विश्वास छैन। कर्म कर्मको फल दुइटैमा विश्वास छैन भने ऊ नियत मिथ्या दृष्टि हुन्छ। योगीहरूमा त राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे त्यो विश्वास छ कि छैन? राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना नराम्रो कर्म, राम्रोको राम्रो फल, नराम्रोको नराम्रो फल विश्वास छ। त्यो विश्वासले नियत मिथ्या दृष्टि छैन। योगीहरूमा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, यिनी चाहिँ नियत मिथ्या दृष्टि भनिन्छ। नियत भनेको चार अपाय जान पक्का भएको दृष्टि। भन्दा योगीहरूको चार अपाय जान पक्का भएको दृष्टि छैन। अनि डरलाग्दा पाँचवटा कर्म पनि नभएको हुन पर्यो। डरलाग्दा पाँचवटा कर्म, गरु कर्म, डरलाग्दा पाँचवटा मातुघातक, आमालाई मारेको कर्म, पितालाई मारेको कर्म, अरहन्तलाई मारेको कर्म, सङ्घ भेदक गरेको कर्म, भगवानलाई चोट पुर्याएको कर्म, यिनी पाँचवटा कर्म गरु कर्म हुन्। यिनी पाँचवटामा एउटा एउटा कर्म भएको छ भने ती व्यक्तिको पनि नरक जान पक्को छ। त्यसलाई नियत गति भनिन्छ। नरक जान पक्को भएको छ। भन्दा योगीहरूमा यिनी पाँचवटा कर्ममा एउटा एउटा कुनै कर्म छन्? आमा मारेका यहाँ कोही पनि हुनुहुन्न।
हुनुहुन्छ त? आमा गाली गर्ने चाहिँ अलिअलि भए हुनुहुन्छ। आमालाई गाली गर्ने मुखमुखे लाग्ने चाहिँ, आमालाई मारेका कर्म चाहिँ अलि गरिब कर्ममा चाहिँ मारेको कर्म है, पिता मारेको कर्म छैन, अरहन्त मारेको कर्म छैन, सङ्घ भेदक कर्म छैन। तमहरूले भेद गरेर पनि हुँदैन। सङ्घ भेदक भनेको मान्छेले गर्न सक्दैन, त्यो कर्म मान्छेमा हुँदैन, त्यो कर्म चाहिँ भिक्षुमा मात्रै हुन्छ। बुझ्नुभयो नि? कसै कसैले चाहिँ सङ्घ भेद यताका भिक्षुलाई के के कुरा सारो, उताका भन्तेलाई के कुरा सारेर भिक्षु भिक्षुको झगडा गराइदिएको, भिक्षु भिक्षुलाई फुटाइदिएको, सङ्घ भेदक हुन्छ कि भन्ने मलाई त्यो प्रश्न पनि गर्थे। त्यो चुक्ली लगाएको हो, भेद होइन, अकुशल त हो, तर सङ्घ भेदक कर्म होइन। सङ्घ भेदक भनेको कस्तालाई भन्छ भने अहिले अब हामी भिक्षु सङ्घहरू भगवानको शासनमा भएका, भगवानको नियम अनुकूल नियमलाई कटिबद्ध राखेर शासनमा बसेका भिक्षुहरू, प्रथम संज्ञानमा पनि भगवानले जस्तो नियम राख्नुभएको छ त्यस्तै नियम हामीले एउटा थप्ने पनि होइन, घटाउने पनि होइन भनेर बलियो बाँधेर आउनुभयो। हो, त्यो बलियो बाँधेर आउनुभयो र त्यसैलाई पालन गर्नेलाई थेरवाद भन्ने चलन गरेको हो नि त। नभए थेरवाद भन्ने भगवानको पालामा थिएन नि त। महास्थविरहरूको नियम, उहाँहरूले बाँधेको नियमलाई लागू गर्दै आएका। र यसबाट नियम मन परेन कतिलाई, जे पनि यो पनि हुन्न, ऊ पनि हुन्न, ऊ पनि हुन्न, पुरै साँगुरामा बसे जस्तो भयो भनेर नियम अब बदली गर्न खोजे। नियम बदली गर्न खोजे, बदली गर्न पाएनन्। नपाउँदाखेरि साम्प्रदायिक नै फुटाएर लगे। अब भगवानको नियममा कसैलाई भिक्षु बनाउनु छ भने पहिला श्रामणे बनाउन पर्यो, कोही बनाउन पर्यो। श्रामणे बनाइसकेर अनि श्रामणे शील परिपूर्ण दिएर अनि उपसम्पदा गर्नु पर्यो। उपसम्पदा गर्दाखेरि पनि त्यसको नियम अनुकूलले भेट्यो भने उपसम्पदा गर्नलाई योग्य छ छैन पहिले त्यो सीमागृहमा सोधपुछ हुन्छ। उपसम्पदा गर्न योग्य छ भन्ने जब भइसकेर सङ्घको मतबाट कर्मवाचक पढेर उपसम्पदा कर्मवाचक पढेर भिक्षु बनाइएको भिक्षु भए। पछिबाट त्यो भिक्षु बन्दाखेरि पनि सीमागृह नभई हुँदैन। सीमागृहमा अनि सीमागृहमा भिक्षु बनाउनको लागि कर्मवाचक पढ्दै गरेको बेलामा एक भन्ते र एक भन्ते एक हात एक भित्ता 1.5 हात भित्रमा हुनपर्छ। यदि 1.5 हातबाट अलिकति पर पुगे यता कर्मवाचक पढिँदैछ भने भिक्षु भन्दैनन्। बुझ्नुभयो नि? कसैलाई खक्क खोकी लागेर थुक्न यसो अलि पल्तिर गयो भन्ने बित्तिकै 1.5 हातबाट पर हुने बित्तिकै कर्म बिग्रियो, भिक्षु भन्दैनन्। यिनी नियम छन् नि त। अब सीमागृह दुई तले छ, दुई तलेमा तल पनि माथि पनि सीमा धेरै जसो अब त्यसरी गरिएको हुन्छ, तल मट्टी तलेसम्म माथि। अनि माथिल्लो तलामा कर्मवाचक पढ्दैछन्, तल्लो तलामा बाहिरका भिक्षु यसो पसे भन्ने बित्तिकै कर्म बिग्रियो, भिक्षु बन्दैनन्। बुझ्नुभयो नि? र यिनी नियमलाई हटाएर अब हामीले यसरी भिक्षु बनाउने भनेर आफ्नै भिन्दै नियम बनाएर भिक्षु बनाउन थालेर सम्प्रदाय फुटाएर लग्यो भने त्यसलाई सङ्घभेदक भनिन्छ। बुझ्नुभयो नि? देवदत्तले त्यसरी भगवानसँग नियम माग गरे, यिनी नियम थप गर्न भगवानले मान्नु भएन। लौ मेरो नियम को कोले रुचाउनुहुन्छ आउनुहोस् भन्दाखेरि अनि उनको साथमा 500 पछि लाएर गयो नि त। हो, त्यो भेद गरेको। बुझ्नुभयो नि? त्यसो हुँदा त्यो मान्छेबाट हुँदैन, मान्छेले भेद गर्न सक्दैन, त्यो कर्म तपाईँहरूमा छैन। अनि भगवानलाई भने चोट पुर्याउने काम गर्नुभएको छैन। भगवानको मूर्तिलाई ढुङ्गाले हान्नुभएको छ? हान्नुहुन्न नि।
अहिले त भगवानै हुनुहुन्न, भगवान त परिनिर्वाण भइसक्नुभयो। हामीले त निमित्त भगवान मात्रै मानेका छौँ। निमित्त भगवानबाट कटेर सम्मा सम्बुद्धलाई सम्झेर मानेका छौँ नि त। र अब भगवानलाई चोट पुर्याउने काम पनि हुँदैन भने यिनी पाँचवटामा अलिकति शङ्का लाग्दा चाहिँ यिनी दुईटा छन्, मातुघातक पितुघातक। त्यसबाट त अवश्य जोगिनु भएकै छ होला। कोही कोही बेलामा बिमारी लाचार भएर अस्पतालमा भएको बेलामा अस्पतालमा हुनुहुन्छ आज पनि भोलि पनि धेरै लामो समयसम्म, अनि उहाँ पनि मर्नु न बाँच्नु भएर अनि अस्पतालमा रुङ्ने व्यक्ति आज रुङ्गे भोलि रुङ्गे पर्सि रुङ्गे, 20को 19 हुँदैन। अनि आउँछन्, दुःखै भयो, सबैलाई दुःख भयो, बरु कि वार कि पार भइदियो हुन्थ्यो। बुझ्नुभयो नि, बरु कि वार कि पार भइदियो हुन्थ्यो। कसलाई पर्खिनु भएको, बरु बोलाइदिए आउन। हाम्रो नेपालीमा छ नि त्यो, कसलाई पर्खेर होला जान नसक्नु भएको, नेपालीमा छ कि छैन? अनि त्यहाँबाट हो त्यस्तै बेलामा जान पनि सक्नु भएन, दुःख मात्रै। डाक्टरलाई भनेर, डाक्टर साहेब कस्तो छ, खै अब समय मात्रै पर्खिनु भएको छ, बरु कि वार कि पार गरिदिनुहोस् न भनिदिनु भयो भने, बुझ्नुभयो नि, त्यो शब्द आफूले बोलियो र त्यसो भए म अन्तिम सुई हान्दिनँ नि त, कि वार कि पार, अनि अन्तिम हान्देर उता ज्यान गयो भने मातु घातक। बुझ्नुभयो नि, त्यस्तो पनि तमहुरमा त त्यो घटना भएको छैन नि। यसो सुन्न राम्रोलाई कि वार कि पार भनेको हो, अर्थ त छिट्टै मरिहाल्नु नि बरु, अर्थ त त्यो आउँछ नि, आउँछ कि आउँदैन अर्थ त। अनि हो त्यस्तोबाट आफ्नो वचन फुत्की गयो, बरु सबैलाई दुःख भयो, बरु हुन्न भने पनि छिट्टै बिदा भइदिए पनि त हुन्थ्यो नि डाक्टर साहेब गरेर डाक्टरको सहयोग लिएर बिदा गरियो भने त्यो पनि मातुघातक कर्म हुन्छ। माता होस् पिता होस्, त्यो गरुक कर्म हो। बुझ्नुभयो नि। र हो यिनी कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ। जस्तै जे भए पनि आफूलाई जन्म दिने माता, आफू भर्खर जन्म लिँदाखेरि काखामा हुँदाखेरि जस्तै पीडा भए पनि माताले कहिले पनि आफूलाई फेक्नु भएन नि। फेक्नु भयो त? फेक्नु भएन नि। मातालाई जति कष्ट दिए पनि कहिले फेक्नु भएन, जति रोएर सताए पनि कहिले उहाँ दुःख मान्नु भएन। आफूलाई कसरी हुन्छ जसरी तसरी बचाएरै आउनुभएको हो नि त। माताको उपकार, मातापिताको उपकार तपाईँ हामीले लौकिक वस्तु कुनैले पनि उपकार तिरेर सकिँदैन। उपकार किन भन्दा अहिले तमहरू पनि कतिपय मातापिता भइसक्नुभयो, आफ्ना छोराछोरीप्रति कतिको माया आउँछ भन्ने निस्वार्थी माया हुन्छ। भन्नुभयो नि, अरूसँग स्वार्थी माया भए हुन्छ अरूसँग, तर आफ्ना छोराछोरीमाथि चाहिँ कहिल्यै स्वार्थी माया हुन्न, निस्वार्थी माया हुन्छ। ए छोराछोरी राम्रो उन्नति भयो कमाइ गरेर, अनि छोराछोरीको कमाइ देखेर मातापिता डाँडले जलेका छन् भन्ने काहीँ सुन्नुभएको छ? काहीँ सुन्नुभएको छ? त्यो सुन्न त कता कता अलिकति छोरो अलिअलि टाठो बाठो भए त आमा बाउले बयान गर्न सक्दैनन्, ए मेरो छोरो यस्तो छ। कहिलेकाहीँ हाम्रा कान पनि दिक्क हुन्छन् बयान सुनेर है। उमेर भएछैन बल्ल 7-8 वर्षको, कस्ता ठुला मान्छेको जस्तो कुरा गर्छ, कति टाठो छ यो, हेर्नुहोस् बयान गरेरै सक्दैनन्।
थाक्दैनन्, बरु सुन्दा सुन्दा आफू थाकिन्छ। बिचरा मातापिता छोराछोरीको बयान गरेर थाक्दैनन्। तमहरू थाक्नुहुन्छ? त्यस्तो माया छ नि त। गर्दा ती छोराछोरीले जति नै राम्रो भए, जति नै कमाइ गरे पनि खुसी हुन्छन्। अर्काका छोराछोरीले कमाइ गरे भने त्यस्तो खुसी हुन्न नि। नै अरू अरूमा डाँड जल्ने हुन्छ, आफ्ना छोराछोरीमा कोही पनि डाँडले जल्दैनन्। यदि छोरो छोरीहरू अलिकति ठुला भए, अब अलिकति ठुला भएपछि मातापितालाई अब केही कुरा ए यसो नगर, नजा, नगर भन्यो भने तपाईँको अझै पुरानै सोच छ अझै। हेर्नुहोस् है, जमाना कहाँ पुगिसक्यो, तपाईँ अझै उल्टो मातापितालाई। आफू त निकै बाठो भइसक्यो नि भनाइमा, अनि त्यहाँबाट पुरानै सोच छ। तपाईँले के जान्नुभएको छ भने आमा बाउलाई उल्टै पढाएर अनि हिँडे। अनि हिँडिसकेपछि पनि आमा बाउको मन त हो, ए यो अलिकति गफी छ, अलिकति भौँजा खाले केही हुने हो कि, यसलाई कहीँ गएर दुःख पाउने हो कि भन्ने पछिबाट त्यो मनको चिन्ता सँगसँगै गएको हुन्छ नि आमा बाउको। ऊ त भन्ने कुरा भन्यो चल्दियो, तर मातापिताको मनले मान्दैन नि, मान्छ? अब जति नै टाठो बाठो भए पनि छोरो टाठो छ बाठो छ, छोरी टाठी छ बाठी छ, जति नै टाठो बाठो भए पनि मातापिताको मनले मान्दैन नि त। ए त्यो ठाउँमा चिनेका छैनन् होला, भरे दुःख पाउने हो कि, भरे पैसा पुग्छ पुग्दैन, खान सुविधा हुन्छ हुन्न, यो त अलिकति मिठो खोज्छ कि इत्यादि आमा बाउको मन। तमहरूलाई त्यो हुन्छ कि हुन्न होला? आफूलाई भए चाहिँ आफ्ना आमा बाउलाई भएको थियो कि थिएन होला? हो, त्यसरी आमा बाउपट्टि हेर्नु, बुझ्नुभयो नि? आफूलाई त्यति निस्वार्थी मायाले हुर्काए बढाए, मातापिता अब वृद्ध भए, अब मातापिता वृद्ध भए गर्न सक्दैनन्, अब दिए खाने हो, नदिए भोकै बस्ने हो, बुझ्नुभयो नि? छोराछोरी साना हुँदाखेरि त छोरो भोकायो होला, छोरी भोकाइ होला, आइज भात खानु, म खान्न अहिले भने पनि फकाई फकाई बोलाएर मातापिताले खाना दिन्थे नि। आफूलाई दिए कि दिएनन्? आफू दङ्लाएर हिँड्दा पनि मातापिताले फकाई फकाई बोलाएर खाना दिए। अझ साना बालकमा यसो गरौँ, मुख उता बटार्छ, गाना गाउँदै भए पनि उसलाई लोरी सुनाउँदै भए पनि फकाउँदै मातापिताले त्यसरी खिलाएका हुन् नि। अनि यसो धुलो भयो भने हेर त सबै मैलै धोइला भएर यहाँ आइज, यसो पानी अलिअलि तातो बनाएर मिचिदिने, के गर्ने। हेर्नुहोस् है, तमहरूले मातापितालाई यसो पानी तातो बनाएर मिचिदिने, नुहाइदिने गर्ने कर्तव्य छ कि छैन? अनि त्यहाँबाट नुहाइदिए, लुगा फेर्दे, अनि कसरी खुसी हुन्छ त्यो बनाए। ए यसले त यो मन पार्दैन, यो चाहिँ मन पार्छ भनेर आफ्नो मन पर्दोलाई हटाएर छोराछोरीको मन पर्दो खोजी खोजी गराइदिन्थे घरमा पकाउँदा पनि, भन्नुभयो नि। र मातापिताले आफूलाई कति कष्ट गरेर हुर्काए बढाए, 17, 18, 19, 20 वर्षको सम्म रात दिन, अनि त्यति गएर अनि काममा लागे, अलिअलि कमाइ गर्न थाले, छोराछोरी अब जान्ने भए, टाठा भए, मातापिता पनि दिन प्रतिदिन कमजोर हुँदै गए, काम गर्न नसक्ने भए। त्यो अवस्थामा पुग्दाखेरि अब वृद्ध अवस्थामा पनि त अब के के खान मन लाग्छ, के के देख्न मन लाग्छ, कता कता घुम्न जान पनि मन लाग्छ, लाग्छ कि लाग्दैन? अनि त्यहाँबाट मलाई पनि जान मन लाग्छ त्यहाँ भन्दा, तपाईँ यो बुढेसकालमा के गर्नुहुन्छ? बस्नुहोस् तपाईँ घर, आफू जाने। यी नाति नातिना हेरेर बस्नुहोस्, बस अझै पनि काम खजाएका हुन्छन्। वृद्ध मातापितालाई पनि है, नाति नातिना तपाईँ जाने भने यिनलाई कसले हेर्छ? पुरा घरमा राखेको नोकर हो कि जस्ता बनाउने पनि हुन्छन् नि कोही, हुन्छन् कि हुन्नन् होला?
धन्न हुन्छन् मात्रै छ, हुन्छन् चाहिँ नभन्नु होला। भन्नुभयो नि, भगवानले मातापिता छोराछोरीको लागि ब्रह्माजी समान हुन्। मैत्री, करुणा, मुदिता, उपेक्षा यिनी चार धर्म परिपूर्ण छोराछोरीमाथि हुन्छ अरे। मैत्री कहिले बिग्रिन्न, दया करुणा कहिले बिग्रिन्न। मातापितासँग झगडा गरेर टन्टा गरेर बाजेर गयो भने पनि गइसकेपछि यो मूर्ख छ, कहाँ गएर दुःख पाउँछ। हेर्नुहोस् है, छोरो जडिया भयो, कामै नलाग्ने भयो भने पनि खायो भने त यो त्यस्तै हो, तर नखाँदाखेरि त बहुत राम्रो मान्छे हो। मातापिताको मन है, मातापिताको मन। एकजनालाई त मैले ज्योतिष हेराएको राहु ग्रह लागेको रहेछ नि, राहु ग्रहले यस्तो भएको, मेरो छोरो यस्तो त होइन नि, ग्रहले हो। गल्ती जति सबै लुकाएर राम्रोलाई त्यसरी हेर्छन् मातापिताले। छोराछोरीले पनि आफ्ना मातापिताप्रति त्यसरी हेर्नुपर्छ। तपाईँ पुरानो टाइपको मान्छे कहाँ जान्नुहुन्छ र आधुनिकको भनेर प्याच्च प्याच्च वचन लाउने नगर्नु, भन्नुभयो नि। अब कोही फोन आउँदाखेरि उठाउन जान्दैन नि होइन, ए त्यो फोन उठाइदे त कसो हो, यहाँ उठाएर दे त, यति पनि जान्नुहुन्न, प्याच्चै भनिदिन्छ, बुझ्नुभयो नि। मै पनि एकपालि परेछु एकजना एक वर्गी भन्तेसँग है, मलाई फोन गर्नुभयो पहिला अब चोखो हुँदाखेरि, त्यतिखेर यिनी साना ह्यान्डफोन प्रशस्तै भएको समय होइन। अनि हल्लो भने, हल्लो म तिख भन्थेँ है भन्नुभयो। हल्लो भने, सुन्नु भएन भने, उहाँ त बोल्दै बोल्नुहुन्न, आवाजै आउँदैन। अनि होइन यो आवाज के भयो, उहाँको त मैले सुनिरहेको छु, मैले भनेको पट्टै सुन्नुहुन्न भन्नुहुन्छ। मैले उहाँले भनेको त्यहाँ सुने। अनि फेरि हल्लो हल्लो गरेँ मैले, होइन के भयो, कसरी बोल्ने हो भन्नुभयो। ए तपाईँको त्यो कानमा राख्ने चाहिँ तलको हो, माथिको चाहिँ मुखमा राख्नुहोस् भनेको सुने मैले। हेर्नुहोस् है, त्यहाँ छेउकाले त्यो फोन दोकानवालाले त्यो तलको चाहिँ कानमा राख्नुहोस्, माथिको चाहिँ मुखमा राख्नुहोस् न, कुन चाहिँ कुन चाहिँ आएर गराइदिनुहोस् त अरे, त्यो मैले सुनिरहेको छु। अनि त्यहाँबाट हो यसरी बोल्नुहोस् भनेर दिएँ, हलो गरेको, ए सुने सुने अरे। अब जे होस् होइन, अब पुरानो मान्छे र नयाँ मान्छे त मिल्दैन नि होइन। आधुनिकका मान्छेलाई फोन उठाउन पनि कुन थिच्ने हो थाहा हुन्न होइन। त्यसो हुँदा मातापिता अब पुरानो जमानाबाट पुरानो जमानाको चाहिँ उहाँले जान्नुहुन्छ नि त, हामीले जानेन नि पुरानो जमानाको, जानिन्छ त? अहिलेकाले चकटी बुन्न गुन्द्री बुन्न जान्नुहुन्छ? पुराना मान्छेले जानेका छन्। उहाँहरूको ट्यामको उहाँले जान्नुभएको छ, हाम्रो ट्यामको अबदेखि अब हाम्रा छोराछोरीको ट्यामको चाहिँ हामीले जानेन नि। हामीलाई भन्छन् पछि तपाईँ त पुरानो जमानाको भन्नुभयो भने, भन्नुभयो नि। त्यही भएर मातापिता तपाईँ हामीले छौन्जेल सेवा गर्ने हो। भोलि बिदा भएर जानुभयो भने सेवा गर्छु भनेर पनि हामीले फोटो राखेर फोटोमा माला लगाएर जति नै पूजा गरे पनि त्यो बेकार हो। मातापिता जीवित छौन्जेल सकेको सेवा गर्ने छोराछोरीको कर्तव्य हो। त्यसो त मातापितालाई झट्टै वचन नलगाउनु, किनकि उहाँहरू त उमेरमा पनि ज्येष्ठ श्रेष्ठ व्यक्ति, हामीलाई कति आश गर्नुभएको हुन्छ, अब छोराछोरी ठुला भए मलाई ढुक्क हुन्छ भन्ने कत्रो भरोसा हुन्छ। अलिकति प्याच्च भनिदिने भने गढ्छ बिचरा, अनि आँसु आउन थाल्छ। उस्तै परे एक्लै भित्र कोठामा गएर आँसु झार्ने हुन्छ, बुझ्नुभयो नि। अनि घरमा अब पछि छोरा बुहारीहरू नाति नातिनीहरू हुन्छन् बुढेसकालमा, के आवश्यक छ उहाँलाई, के खान मन लाग्छ, के गर्न मन लाग्छ। अब हामी सानसाना बालबालिका केटकेटीमा मलाई यो चाहियो भनेर सिधै मागिन्थ्यो नि। मातापितालाई माग्न पनि छ कि छैन, भयो मरुसो म भन्दिनँ, चाहिएको छ तैपनि भयो हो मरुसो भनेर कति यत्तिकै छोडेका हुन्छन् नि। बरु मातापितालाई पहिल्यै आफूले ल्याउनुहोस् यो खर्च तपाईँलाई जे चाहिएकोमा खर्च गर्नु, चलाउनु, तपाईँलाई जे गर्ने इच्छा छ दान गर्नुहुन्छ कि या केही केही किनेर खानुहुन्छ कि केही लगाउनुहुन्छ कि चाहिएको तपाईँले चलाउनु। फेरि एक महिनापछि ल चाहिएको चलाउनु है, जे चाहिए पनि मगाउँदा पनि हुन्छ भनेर त्यसरी दियो र उहाँहरूको हातमा भयो भने चाहिँ आफ्नो हातको चाहिँ चलाउन सजिलो हुन्छ नि त ने। ला भन्न बहुत सजिलो छ, ले भन्न दुःख छ, भन्नुभयो नि। हामीले सानामा सजिलै ले भन्यो नि, स्कुल जान तक पनि ले भन्दाखेरि नमिलुन्जेल जान्न भनेर दङ्गाएर बसिन्थ्यो हैन, नमिलुन्जेल म जान्न, अनि अलिकति दिए पनि थोरै भयो। अब वृद्ध मातापिताले हात फैलाउन गाह्रो छ, आफूले जान्नुपर्छ कहाँ जाने इच्छा छ, तीर्थयात्रा इत्यादि आफूले समयमा सकेको सेवा गर्नु छोराछोरीको कर्तव्य हो। हो यसरी मातापिताको गुणलाई राम्रो जाने, राम्रो सम्झेका व्यक्तिहरूले मातापितालाई मुखमुखे लाग्दैन नि त। यदि उहाँहरूको पुरानो सोचले भन्नुभयो भने पनि ठिकै छ, हुन्छ नि भनेर सो त्यति भनिदिनु भने पनि मन सन्तोक हुन्छ नि उहाँहरूको, हैन? तपाईँले के जान्नुभएको छ र उहाँलाई प्याच्चै वचनका बाण पनि नहान्नु। आफ्ना साना बालबालिकालाई भने जस्तो हुन्न नि त बुढेसकालका मान्छेलाई। हामीलाई त कसैले प्याच्च भन्यो भने कति दुख्छ हैन ने। अनि आफ्नै मातापिताहरूलाई वचनले पनि नपिराउनु। यदि पिराइएको छ, वचनले कठोर वचन बोलिएको छ, पिराइएको छ भने निर्वाण जाने बाटोमा रोकाउट हुन्छ, बाटो बन्द भएको हुन्छ। त्यही भएर यहाँ बिहानै पूर्व किच्चमा भन्नुहुन्छ नि, त्रिरत्नसहित मातापिता गुरु आचार्यहरूलाई कुनै काय वचनले कुनै बिराएको रहेछु भने पनि त्यसको क्षमाको लागि भनेर हामीले प्रार्थना गरिन्छ पूर्व किच्चमा। यो चाहिँ पूर्व किच्चमा यहाँ प्रार्थना गरेको चाहिँ मातापितासँग पुग्दाखेरि सिधै आफूले क्षमा याचना गर्नलाई सिकाएको हो। मातापितालाई आफूले भेट भएको बेलामा समय समयमा मैले कुनै काय वचन मनबाट कुनै बिराएको पिराएको छु भने मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्नु छोराछोरीको कर्तव्य हो नि त। हुन त क्षमा मागे मात्रै क्षमा दिनुहुन्छ त भन्दा होइन, क्षमा नमागिकन दिइराख्नु भएको छ। मातापिताले छोराछोरीलाई क्षमा नमागे पनि क्षमा दिइराखेकै हुन्छन्। तर आफूले आफ्नै वचन प्रयोग गरेर क्षमा मागिएको छ भने चाहिँ निर्वाण जाने बाटोमा जो रोकाउट छ त्यो रोकाउटलाई हटाइन्छ, बाटो खुल्ला हुन्छ। त्यसो हुँदा मातापिताको सेवा राम्रो तरिकाले गर्ने कि नगर्ने? श्रद्धा नभएका मातापिता, बुद्ध धर्म सङ्घप्रति श्रद्धा नभएका मातापितामा श्रद्धा हुने गरी आफूले उहाँहरूलाई बुझाउन सक्नु। दुश्शील शील सम्पदा, शील नभएका मातापिता, पञ्चशील पनि पालन नगर्ने मातापिता छन् भने शीलवान बनाउन सकियो भने दोस्रो उपकार तिर्यो। कदरी अचाग सम्पदा, लोभी कन्जुसी खाले मातापिता छन् भने लोभी कन्जुसी भएर काहीँ दानहरू गर्दैनन्, राम्रोमा प्रयोग गर्दैनन् भने हो यस्ता मातापितालाई चाग सम्पदा दान गर्ने दानी चित्त हुने गरी आफूले भन्न बुझाउन सक्नु। दुप्पन्यो पन्या सम्पदा, सही र विषय छुट्याएर जान्ने ज्ञान नभएका मातापितालाई सही र विषय खण्डको परमार्थ प्रज्ञप्तिलाई छुट्याएर जान्न सक्ने ज्ञान हुने गरी आफूले ध्यान शिविर लगेर हुन्छ या कहाँ पुर्याएर हुन्छ ज्ञान बनाइदिन सक्नु। यिनी चारवटा मातापिताको उपकार तिर्ने हुन्। बुझ्नुभयो नि? अरू सम्पत्ति चाहिँ जति सेवा गरे पुण्य मिल्छ, तर उपकार तिरेर सकिन्न।
यिनी चारवटा परिसम्पन्न गराइयो भने उपकार तिरियो। किन उपकार तिरियो भन्दा अब ती मातापिता चार अपाय जान पर्दैन, किन उहाँहरूलाई सुगति र निर्वाणको बाटो खुल्ला हुने गरी आफूले सहयोग पुर्याइयो नि त। त्यसो हुँदा मातापिताको उपकार ठुलो हुँदाखेरि उहाँहरूलाई सकेसम्म वचनले पनि नपिराउनु। कायले त अब कसैले पनि गर्नुहुन्न होला के अरे, होइन? गर्नुहुन्छ र? तपाई पनि उहाँ र त्यो दाग किटेर चाहिँ नगर्नु नि, भन्नुभयो नि, त्यो कर्म हुन्छ नि। त्यसो हुँदा मातापिताबाट जति पाउने पुण्य मातापिता जीवित छँदै तपाईँ हामीले पुण्य लिन सकिन्छ। जब मातापिता बितेर जानुभयो भने मातापिताबाट प्राप्त गर्ने पुण्य हामीलाई त्यो मौका पनि जान्छ। र त्यस कारणले मातुघातक पितुघातक यिनी कर्म त छैनन् भने गरुक कर्म अकुशलपट्टि छैन, छ त? त्यसो चार अपाय जान पक्को होइन, हो त? श्रोतपन्न ज्ञानमा पुग्नुभयो भने चार अपाय नजानको लागि पक्को भयो। श्रोतपन्न ज्ञानमा पुग्नुभयो भने चार अपायको सधैँभरि ढोका बन्द हुन पक्को भयो। यदि श्रोतपन्न ज्ञानसम्म पनि पाउनु भएको छैन भने ढोका बन्द पक्को भएको छैन। ढोका खुल्ला पनि छ, जान पक्को पनि छैन, नजान पक्को पनि। त्यसो भए जान पनि सकिन्छ, नजान पनि, तल पनि झर्न सकिन्छ, माथि पनि सकिन्छ कि सकिन्न? तल झर्न, सर्रै झर्न र माथि चढ्न कुन अप्ठ्यारो छ? माथि चढ्न र तल झर्न कुन अप्ठ्यारो छ? तल झर्न त यसो चिप्लिँदै भइहाल्छ नि, माथि चढ्न चाहिँ अलिकति अप्ठ्यारो छ। अनि बिचका मान्छे तल पनि जान सक्छन्, माथि पनि। हो, त्यसमा चाहिँ आचिन्न कर्मले फल दिन्छ अनि आसन्न कर्मले फल दिन्छ, कता त कर्मले। आचिन्न भनेको दैनिक गरिरहने कर्म, आसन्न भनेको चाहिँ मृत्युको नजिकमा हुने कर्म। मर्ने बेलामा सबभन्दा रहर लाग्दो भनौँ या डर लाग्दो भनौँ, यो आसन्न कर्म छ। मर्ने बेलामा आसन्न कर्म, छेउमा आफूलाई राम्रा व्यक्ति भए, आफू मर्ने बेलामा आफूलाई कुशल पुण्य सम्झाइदिई धर्मका कुरा गरिदिइराख्ने व्यक्ति भयो भने ती व्यक्ति सिधै माथि जान्छन्। किनभने आखिरीमा आसन्न कर्म भएर आइदियो नि त त्यो पुण्य। यदि मर्ने बेलामा आएर ज्वाडे व्यक्तिहरू आएर जुवा खेल्दै बस्दै जुवाका कुरा गर्ने खाले पऱ्यो भने चिप्लिने हो। किन सुन्ने व्यक्तिले जे सुन्यो त्यही मनमा आउँछ नि त, भन्नुभयो नि। अनि आएर ए कहाँ कस्तो भयो, कहाँ कतिजना मार्यो अरे, के भयो अरे, कहाँ लडाइँ, त्यो सुनिराख्यो भने सिधै अपायो, आसन्न कर्म भन्ने, भन्नुभयो नि। र अब तपाईँ हामी त्यो दिन मृत्युको दिन पनि हाम्रो नजिक हुँदैछ भने त्यसो हुँदा तल नचिप्लिनलाई चाहिँ जरुरत छ। नचिप्लिनलाई माथिको बाटो सके निर्वाण, यो जरुरी छ कि छैन? त्यो कसरी जाने त्यसलाई चाहिँ भोलि भन्दै जान्छु र आज समय पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ। अहिले औषधि सेवन विश्रामको समय भएको हुनाले सबैले एक स्वरमा एकै स्वरमा सँगसँगै भनौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ।